प्रश्न नम्बर 1 मा रहेको छ, गणतन्त्र घोषणा हुँदा नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए भने संविधान सभाबाट संविधान घोषणा हुँदा को प्रधानमन्त्री थिए त? अप्सनमा रहेका छन् लोकबहादुर चन्द, टङ्कप्रसाद आचार्य, सुशील कोइराला, सूर्यबहादुर थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गणतन्त्र घोषणा हुँदा नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए भने संविधान सभाबाट संविधान घोषणा हुँदा चाहिँ को प्रधानमन्त्री थिए त? को भन्दाखेरि चाहिँ सुशील कोइराला थिए है त साथीहरू। को रहेछन् त? सुशील कोइराला भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ लोकबहादुर चन्द है त। यो भनेको चाहिँ सार्क स्थापना हुँदा है त। सार्क के त स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ लोकेन्द्र बहादुर चन्द भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ टङ्कप्रसाद आचार्य भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? संयुक्त राष्ट्रसङ्घ है त। युएनओको के त सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? टङ्कप्रसाद आचार्य भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? सूर्यबहादुर थापा भनेर चाहिँ बुझ्नु पर्यो है त। के त? जनमत सङ्ग्रह हुँदा है त। जनमत सङ्ग्रह हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थियो भन्दाखेरि चाहिँ सूर्यबहादुर थापा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? संविधान सभाबाट संविधान घोषणा हुँदा चाहिँ को प्रधानमन्त्री थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Sushil Koirala is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, मधुमेह रोगको उपचार पद्धति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् gene therapy, directly observe therapy, short course भन्छ। यसलाई सर्ट फर्ममा भनेको चाहिँ डट्स भन्छ। तपाईँको के भन्छ त? डट्स भन्छ। Directly observe therapy short course भन्छ। त्यसै गरी एन्टी रेट्रोभाइरल थेरापी भन्छ। यसलाई के भन्छ तपाईँको चाहिँ एआरटी भन्छ है त। सर्ट फर्ममा के भन्छ त? एआरटी भन्छ। एन्टी के त रेट्रोभाइरल थेरापी भन्छ। त्यसै गरी वाइडल टेस्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मधुमेह रोगको उपचार पद्धति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ जिन थेरापी भन्ने चाहिँ बुझ्नु पर्यो है त। मधुमेह रोगको उपचार पद्धति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ जिन थेरापी भन्ने बुझ्नु पर्यो। त्यसै गरी यो डट्स अथवा directly observe therapy short course भनेको चाहिँ कसको उपचार पद्धति हो त? कसको भन्दाखेरि चाहिँ यो क्षयरोगको है त। क्षयरोगको के त उपचार पद्धति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ directly observe therapy short course भन्ने अथवा सर्ट फर्ममा चाहिँ डट्स भनेर चाहिँ बुझ्ने है त। त्यसै गरी अर्को भनेको चाहिँ यो एन्टी रेट्रोभाइरल थेरापी भनेको चाहिँ कसको हो त? यो भनेको चाहिँ एचआइभी एड्सको है त। एचआइभी के त एचआइभी एड्सको चाहिँ के त उपचार के त पद्धति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त एन्टी रेट्रोभाइरल थेरापी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो वाइरल टेस्ट भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ टाइफाइडको निदान गर्न के त गरिने परीक्षण चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त वाइडल टेस्ट भनेर चाहिँ बुझ्ने है त। के रहेछ त? टाइफाइ है त। टाइफाइ के त टाइफाइड टोको है त। टाइफाइ के त टोको निदान है त। टाइफाइ के त टोको निदान चाहिँ के त गर्न गरिने परीक्षण चाहिँ के त कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ वाइडल टेस्ट भनेर चाहिँ बुझ्ने है त। ल,